गरे श्रीमतीको हत्या। पनि यो हो प्युठान जिल्लाको अनौठो घटना अनि दुःखद खबर। हेर्नुहोस् त, आफ्ना छोराछोरीको सपना पुरा गरौँला, छोराछोरीको भविष्य राम्रो बनाउला र श्रीमतीको सपना पुरा गरौँला, घर परिवारलाई सुख शान्ति राखौँला भनेर 30 वर्षका लीलबहादुर बराल विदेश जान्छन्। विदेश गएको केही महिना नपुग्दै 28 वर्षकी रुक्मणी बराल उनकी श्रीमती अर्को दोस्रो बिहे गरेर पहिला जान्छन्। जब यो कुरा थाहा पाउने बित्तिकै अनि लीलबहादुर विदेशबाट नेपाल आउँछन्। धेरै रिस, राग, आरोप, आक्रोशित र विभिन्न रिस पोखेर अनि श्रीमतीको घाँटी च्वाट्टै काट्छन् चक्कु प्रहार गरेर। अहिले लीलबहादुरलाई पुलिस प्रशासनले अनुसन्धानको लागि लगिसकेको छ। हेर्नुहोस् त, अहिले नेपालमा दिन प्रतिदिन यस्ता घटना घटिरहेका छन्। यो घटना प्युठानमा अहिले धेरै डर त्रास भइरहेको छ। हेर्नुहोस् त, आफ्नो श्रीमती अर्को केटासँग पहिला जाँदा।